प्रिय दर्शकवृन्द नमस्कार। कार्यक्रम मतैमतबाट म किशोर नेपाल। पाँचथर जिल्ला लिम्बूहरूको संस्कृति र धर्मको केन्द्र मानिन्छ। यो जिल्लामा लिम्बूहरूको बसोबास बाक्लै छ। यसबाहेक पूर्वका 9 जिल्लामा लिम्बूहरूले आफ्नो प्रभुत्व स्थापित गरेका थिए इतिहासकालमा। अहिले जब राज्यको पुनर्संरचना हुँदैछ, लिम्बूहरू फेरि एकपल्ट लिम्बुवान राज्यको निर्माणका लागि सङ्घर्षरत रहेका छन्। पाँचथरमा विभिन्न विचारहरू सुनिन्छ, विभिन्न अनुभूतिहरू सुनिन्छ र लिम्बुवान किन चाहियो भन्ने तर्क छन् हरेक लिम्बूसँग। लिम्बूहरू सचेत छन्, तर्क गर्न सक्छन् र आफ्ना दार्शनिक वृत्तहरूमा घोत्लिएर बसिरहेका हुन्छन्। यसपटक हामी पाँचथरबाट लिम्बूहरूको विचार, मत र ऐमतलाई लिएर प्रस्तुत भएका छौँ। के भन्छन् लिम्बूहरू लिम्बुवानका बारेमा, लिम्बुवानको भविष्यका बारेमा र नेपाल राज्यका बारेमा? म कार्यक्रमको प्रारम्भ गर्दैछु श्री पूर्ण कुमार शर्माजीबाट, जो पूर्व मन्त्री पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसका सदस्य हुनुहुन्छ। काङ्ग्रेसले लिम्बुवानको नारालाई कसरी लिएको छ?
अहिले हाम्रो 7 प्रदेशको कुरा नेपाली काङ्ग्रेसले ल्याएको छ। पछि सहमतिमा 11 प्रदेशको कुरा पनि आएको हो र पहिलाको विगत संविधान सभाको विषयगत समितिले यो 14वटा पास गरेको पनि छ र यसले गर्दा यो 7वटा प्रदेशभित्र लिम्बुवान पनि आँटिनुपर्छ भन्ने कुरो लिम्बुवानको आफ्नो इतिहास छ र यो लिम्बुवान भन्दाखेरि यो एकल पहिचानको कुरा पनि हुँदैन र यसलाई बहुपहिचानकै रूपमा मान्नुपर्दछ।
तपाईँको लामो अनुभवले के भन्छ, यो लिम्बुवान आन्दोलन किन उठ्यो अहिले?
यो लिम्बुवानलाई पहिला छुट्टै अग्र अधिकारको रूपमा लिम्बू जातिहरूलाई दिए आएको थियो। त्यो के थियो भन्दाखेरि 2000 जो 1910 सालमा जुन मुलुकी ऐन जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेको थियो, त्यो जारी गरेकोमा पनि जिम्मेवार सुब्बाले अमाल गर्नु पाउँछ भन्ने कुरो थियो। त्यो 2020 साल भाद्र 1 गतेसम्म पनि यो अमाल गर्ने प्रथा थियो। अहिले अग्राधिकार मागेको छैन, खालि यो ऐतिहासिकलाई हुनुपर्छ। त्यसमा पनि बहु पहिचान हुनुपर्छ, एकल पहिचान मात्र भन्ने कुरो होइन। बहु पहिचानलाई ऐतिहासिक पनि कायम हुने, एउटा अर्को बहु पहिचानलाई पनि पहिचान देखाउने खालको नाम गरेर एउटा बहु पहिचानको रूपमा प्रदेश कायम हुनुपर्छ।
नरेनजी, पाँचथर जिल्लाको अवस्था काङ्ग्रेसको लागि कति जटिल छ?
स्वाभाविक रूपमा निर्वाचन प्रक्रियामा जाने सन्दर्भमा र साङ्गठनिक क्रियाकलापहरूलाई अगाडि बढाउने सन्दर्भमा केही अप्ठ्याराहरू अवश्य पनि छन्। जहाँसम्म अग्राधिकारसँग सम्बन्धित विषयवस्तुहरू, मुद्दाहरू उठिएका छन्, त्यो विषयवस्तुहरूप्रति पार्टीले प्रष्ट नीतिहरू आएको छैन भन्ने किसिमका आक्षेपहरू त अवश्य आएको छ। तर हाम्रो अध्ययन र हाम्रो विश्लेषण के छ भने सबै किसिमका मुद्दाहरू, सबै किसिमका अधिकारसँग सम्बन्धित विषयवस्तुहरू लोकतन्त्रभित्र समाहित हुने भएको हुनाले, लोकतन्त्रभित्र अट्ने भएको हुनाले तुलनात्मक रूपमा अन्य पार्टीहरूको तुलनामा नेपाली काङ्ग्रेसलाई सङ्गठनका निम्ति र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरूमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनको निम्ति त्यति अप्ठ्यारो स्थिति चाहिँ छैन। नेपाली काङ्ग्रेसले यी सबै मुद्दाहरूलाई सहज रूपमा र उदार रूपमा नै हेरिरहेको हामीले पाएका छौँ। हाम्रा सर्कुलरहरूबाट त्यो प्रमाणित हुन्छ कि सबै यो मुलुकका आदिवासी जनजाति, मधेसी, पछाडिएको वर्ग, क्षेत्र सबै विषयवस्तुहरूलाई उदारतापूर्वक सम्बोधन गरेर जाने विषयमा काङ्ग्रेसमा दुई मत रहेको छैन।
तर एउटा कुरा के छ भनेदेखि केन्द्रीय नीति र केन्द्रले दिएका तपाईँको सर्कुलरहरूको ठाउँ एकातिर छ, त तपाईँले दिनौँ व्यवहारमा समाजमा भोग्नुपर्ने कुराहरू अर्कोतिर छ।
लिम्बुवानको मुभमेन्ट जुन छ, लिम्बुवान आन्दोलन, त्यो आन्दोलनसँग तपाईँहरूले कुनै न कुनै रूपले राजनीतिक प्रतिस्पर्धा त गर्नु परेकै छ। त तपाईँ त्यति बेला चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ?
लिम्बुवानमा उठेका जति पनि जायज मुद्दाहरू छन्, यी मुद्दाहरूलाई नेपाली काङ्ग्रेसले समेटेर लैजानु पर्दछ, नेपाली काङ्ग्रेसले सम्बोधन गरेर लैजानु पर्दछ। यस हिसाबले लिम्बुवानभित्र उठेका जति पनि मुद्दाहरू छन् त्यससँग काङ्ग्रेस सँगसँगै छ र अग्राधिकार र जस्तै विभेदकारी जति पनि नीतिहरू छन् यसको मात्रै विरोध नेपाली काङ्ग्रेसले गर्दछ।
नीतिगत रूपमा पार्टीले पूर्ण रूपमा निर्णय गरिसकेका छैन भन्ने तपाईँलाई लागेको छ?
पार्टीले पूर्ण रूपमा निर्णय गर्नु हुँदैन भन्ने मेरो फेरि अर्को तर्क छ। किनभने हामी निर्विकल्प रूपमा एउटै मात्रै विषयवस्तुलाई मेरो गोरुको बाह्रै चक्का भनेर हामीले अगाडि बढ्यौँ भने त्यसभित्र निश्चित रूपमा द्वन्द्वहरू सिर्जना हुने गर्दछन्, असमझदारीहरू सिर्जना हुने गर्दछन्। यस अर्थमा नेपाली काङ्ग्रेसले अन्य पार्टीहरूले, अन्य दलहरूले, अन्य मुद्दा बोक्ने साथीहरूले उठाउनु भएको मुद्दाहरूलाई यो र ऊ भनेर त्यसलाई चाहिँ ध्रुवीकरण गर्ने पक्षमा नेपाली काङ्ग्रेस छैन।
बसन्तजीको विचारमा यो लिम्बुवानको मुद्दा, लिम्बुवानको विषय अथवा लिम्बुवान आन्दोलन कति गहिरो छ?
यो आन्दोलन अलिक तीव्र रूपमा बढेको छ, यो स्वाभाविक हो। जति बेला मुलुकलाई नयाँ दिशा दिएर नयाँ रूपान्तरण गरेर मुलुक अगाडि बढ्ने क्रममा उनले आफ्ना मुद्दाहरू उठाउनु स्वाभाविक हो र हाम्रो पार्टी नेकपा एमाले यसको विषयमा स्पष्ट धारणाहरू अगाडि सारेको छ। आन्दोलन एकातिर छ र त्यो आन्दोलनलाई पनि सम्बोधन गर्दै मुलुकको सबै क्षेत्रको विषयवस्तुसँग एकाकार गर्दै यसको निकासा दिनुपर्दछ भन्ने हाम्रो मान्यता छ।
तपाईँहरू किन असक्षम हुनुभयो संविधान बनाउन?
संविधानमा सङ्घीयताको विषयवस्तुहरू जब समावेश गरेर अन्तरिम संविधानबाट लग्यो, पार्टीहरूमा वर्कआउटै थिएन। कुन उद्देश्यले के को आधारमा बेस गरेर सङ्घीयता निर्माण गर्ने भन्ने कुराहरू पार्टीहरू बीच छलफल वर्कआउट नभइकन आएको विषयवस्तु थियो। त्यो मुलुकको राष्ट्रमा त्यो के अरे उत्पत्ति भयो,
तर 4 वर्षसम्म तपाईँहरूले कुनै न कुनै बेला त्यसमा त छलफल गर्न सक्नुहुन्थ्यो नि। त्यो
छलफल व्यापक भए, त्यो संसदको संविधान सभाका मार्फतबाट जनतामा भए, पार्टी पार्टीका अन्तर्क्रियाहरूबाट भए, सबै भए। तर यो विषयलाई के बनाइयो भन्दाखेरि समझदारी भएको विषयवस्तु थिएन, आफ्ना मुद्दाहरू उठे। यसैलाई कुनै पार्टीले एउटा चाहिँ राष्ट्रिय मुक्तिको विषयवस्तु बनायो, यसैलाई कुनै पार्टीले भौगोलिक क्षेत्रबाट आधार बनाउनु खोज्यो, यसैलाई कुनै पार्टीले धेरै कुराहरू अगाडि सार्यो, कसैले चाहिँ अब यसैलाई पहिचानको, जातीय पहिचानको सम्मानको रूपमा लिए। यी विषयवस्तुले गर्दा किशोरजी यो बन्न सकेन। यद्यपि अहिलेको 21औं शताब्दीमा हामीले संविधान निर्माण गरिराख्दा नेपालका यी ऐतिहासिक क्षेत्रहरूदेखि लिएर विगतको इतिहासलाई र जातीय मुद्दालाई यी सबैलाई समेटेर जाने सन्दर्भमा हाम्रो पार्टी चाहिँ हामी स्पष्ट छौँ।
तपाईँहरूको पार्टीमा त झन् बढी कन्फ्युजन देखिन्छ। तपाईँहरू आधी कुरामा तपाईँहरू नेपाली काङ्ग्रेससँग हुनुहुन्छ, आधी कुरामा तपाईँहरू वामपन्थीहरूसँग हुनुहुन्छ, माओवादीसँग हुनुहुन्छ।
होइन, हामी यसमा बिल्कुलै भ्रम नहोस्, कन्फ्युजन छैन। बहुपहिचान सहितको 7वटा राज्यको परिस्थापना गरेर हुनुपर्छ र मैले बोकेँ भनेर भन्ने नै नेकपा एमाले हो।
हस्, धन्यवाद यहाँलाई। अब यहाँ आउनुभएको छ दिनेश लावतीजी, जिल्ला आयोजक समितिका सदस्य हुनुहुन्छ एकीकृत नेकपा माओवादीका। तपाईँहरूको विचारमा यो लिम्बुवान आन्दोलनको पहुँच र यसको चाहिँ गम्भीरता कति छ?
हाम्रो पार्टी एकीकृत नेकपा माओवादीले यो लिम्बुवानी आन्दोलनलाई अत्यन्तै महत्त्वका साथ, अत्यन्तै ओजका साथ, अत्यन्तै प्राथमिकताका साथ हिजो जनयुद्धकालदेखि उठाउँदै आएको हो र 250 वर्षको सामन्ती एकात्मक राज्य सत्ताबाट उत्पीडनमा पारिएका मध्ये यो लिम्बुवान हो। लिम्बुवान प्राप्तिको लागि हाम्रो पार्टीले प्रमुखताका साथ अत्यन्तै महत्त्वका साथ उठाएको छ।
यो नेकपा माओवादीको दृष्टिकोणमा अथवा उसको प्रस्तुतिमा लिम्बुवान भनेको क्षेत्र कहाँसम्म छ, कति छ?
इतिहासहरूको आधारमा चाहिँ अब लिम्बुवानको तथ्यपरक सीमाङ्कनहरू कहाँ छन् त्यसको निम्ति हाम्रो पार्टीले लिम्बुवानको सिमाना कहाँ हुन्छ भन्ने बारेमा चाहिँ करिब करिब पूर्व पश्चिम राजमार्ग उत्तर, त्यसमा अब जिल्लाको हिसाबले 9 जिल्ला पर्न सक्दछ, सुनसरी पर्छ, मोरङ पर्छ, झापा पर्छ, सङ्खुवासभाको केही जिल्लाहरू पनि पर्छ। त्यसो हुनाले अहिले एक थरी यहाँ माग उठेको छ कि 9 जिल्ला अनिवार्य हुनुपर्छ भनेको छ। हामी निरपेक्ष राजा महेन्द्रको 9 जिल्लामा छैनौँ, तर सिमानाहरू केही भागहरू 9 जिल्लाभित्र पर्दछ।
पुरानो पारम्परिक सीमाभन्दा तपाईँहरू अलग जान खोज्दै हुनुहुन्छ।
पारम्परिक भन्दा पनि इतिहासको तथ्य सत्यको आधारमा जस्तो विराटनगरहरू अथवा राजनगरका दक्षिणका झापा जिल्लाका भागहरू हिजोको लिम्बुवानको कुनै अब कागजातमा आधारहरू छ कि छैनन्, त्यसो हुनाले त्यसमा चाहिँ त्यहाँको राजवंशीलाई, त्यहाँको कोचहरूलाई, त्यहाँको मेचेहरूलाई पनि अन्याय नपर्ने गरी लिम्बुवानको हिजोको तथ्य सत्यको आधारमा सीमा कहाँ थियो त्यसको आधारमा लिम्बुवानको सीमाङ्कन गरिनुपर्छ भन्नेमा छौँ हामी।
यो लिम्बुवान क्षेत्रमा नेकपा माओवादीको त्यति पकड देखिँदैन नि।
विगतको चुनावमा हाम्रो एजेन्डालाई जुन ढङ्गले सशक्त ढङ्गले पार्टीले उठाउनु पर्थ्यो, पुर्याउनु पर्थ्यो, त्यसमा हाम्रो कतिपय आन्तरिक कमजोरीको कारणले पुगेन होला। अहिले हामी एजेन्डाको हिसाबले, लिम्बुवान प्राप्तिको नीतिको हिसाबले, मुद्दाको हिसाबले र सशक्त पार्टीको हिसाबले हामी अहिले सक्षम छौँ, बलियो छौँ भन्नेमा हाम्रो अहिले समीक्षा भएको छ र आगामी चुनावमा यो लिम्बुवानमा हाम्रो विगतको जस्तो होइन, सबल भएर हाम्रो पार्टी अगाडि बढ्छ।
पार्टी विभाजनको के प्रभाव परेछ तपाईँहरूका?
पार्टी विभाजनको प्रभाव अब निश्चय नै केही त परेको छ, तर आधारभूत समुदायमा परेको छैन।
विशालजीको विचारमा लिम्बुवान आन्दोलनको महत्त्व के छ? एउटा कुरा। अर्को कुरा चाहिँ नि नेकपा माओवादी र लिम्बूहरूको विभिन्न राजनीतिक समूह दलका बीचमा अहिले एकताको कुरा सुनिएको छ, वास्तविकता के हो?
लिम्बुवानी आन्दोलनको महत्त्व असाध्यै महत्त्वपूर्ण छ। यो एउटा यो चरणमा आएर ऐतिहासिक पनि बन्न पुगेको छ। त्यति मात्रै होइन, लामो समयदेखि उत्पीडनमा परेका सम्पूर्ण उत्पीडन जाति, जनजाति क्षेत्रका र विभिन्न समुदायहरूको अहिलेसम्मको आन्दोलन महत्त्वपूर्ण म ठान्दछु। र अहिले खास गरेर लिम्बुवान भूमिको सन्दर्भमा भन्नुपर्दाखेरि जति पनि लिम्बुवान भूमिमा आन्दोलन भइरहेछ त्यो सबै आन्दोलनको नेतृत्व सबै समुदाय, वर्ग, क्षेत्रको, जातिहरूको, सीमान्तकृत वर्गहरूको आन्दोलनको नेतृत्व नै अहिले त मलाई के लाग्छ भने लिम्बुवान भूमि भएको कारणले लिम्बुवानी आन्दोलनले नेतृत्व गरेको छ। त्यस कारणले पनि महत्त्वपूर्ण छ, ऐतिहासिक छ। र विभिन्न पार्टीहरू, समुदायहरू आन्दोलन एउटा जुन मिसन छ त्यो आन्दोलनको मिसनलाई पुरा गर्नको निम्ति हामी एकता गरिरहेछौँ। कार्यक्रमगत हिसाबले कार्यगत एकता भइरहेछ र कैयौँ पार्टीहरूसँग हाम्रो चाहिँ फेरि पार्टी एकता गर्नको निम्ति पनि छलफलहरू, बहसहरू अगाडि बढी नै राखेको छ।
तपाईँहरूको बहिष्कार कतिको प्रभावकारी होला त?
यो चुनावको कुनै अर्थ नहुँदाखेरि असाध्यै प्रभावकारी छ। अहिले आम जनताहरू सामु हामी घर दैलो अभियान समेत हामी गर्दैछौँ।
त तपाईँहरूले यो चुनावलाई बिथोल्न खोज्दाखेरि हतियारको पनि प्रयोग गर्नुहुन्छ भन्ने एउटा डर सबैमा देखिएको छ।
हाम्रो हतियार राजनीतिक वैचारिक हतियार हो, जनचेतना जगाउने हतियार हो, होइन? आवश्यकता परे अब त्यसको चाहिँ प्रतिरोध गर्न, दमन भयो भने प्रतिरोध गर्नको निम्ति अब त्यो पनि हामी तयार छौँ।
सुरेनजी, यो लिम्बुवानको मागलाई देशका ठुला पार्टीहरूले नबुझेकै हुनु होइन त?
यत्रो ठुलो राजनीतिक दलले एकजना कर्मचारीलाई यो देशलाई नै सुम्पिदिएपछि राजनीतिक दल होइन जस्तो लागेको छ।
तपाईँहरूको एजेन्डा चाहिँ नि के के हो त?
लिम्बुवान अरुण र सप्तकोशीको पूर्वको भूभाग वर्तमानमा नेपालमा रहेको 9वटा जिल्ला लिम्बुवान हुनुपर्छ भन्ने मुख्य हाम्रो एजेन्डा छ। यो देशमा यो लिम्बुवान बनेन भने हामी के गर्नुपर्छ त्यो हदसम्म पुग्ने छौँ भन्ने सङ्घीय लिम्बुवान राज्य परिषदको थालनी छ, थालनी भइरहेको छ।
धीरेनजी, यो लिम्बुवानको विषयमा काम गर्न यति धेरै राजनीतिक दलहरू किन छन्?
यो खालको उदाहरण अरू ठाउँमा पनि पाउनुहुन्छ। मधेसमा हेर्नुहुन्छ भने एउटै मधेसको मुद्दा बोक्नेहरू सशस्त्र समूह पनि 2 दर्जनभन्दा बढी, अनि निशस्त्र चुनावमा हिजो भाग लिएर सभासद भएकाहरू, मन्त्री भएकाहरूको समूह पनि अब 1.5 दर्जनको हाराहारीमा पुग्लान्। त्यस्तै गरेर अरू अरू राष्ट्रमा पनि यस्ता थुप्रै के अरे ग्रुपहरू, समूहहरू, पार्टीहरू छन्।
जुन प्रकारको राजनीतिक प्रवृत्ति अहिले देखा परिरहेको छ तपाईँहरूको बिचमा पनि, मधेसकै बिचमा पनि, त्यसले तपाईँहरूको मूल उद्देश्यमा नै आघात पार्दैन?
मुद्दा प्राप्तिको लागि अथवा लक्ष्य प्राप्तिमा केही के अरे अवरोधहरू अथवा केही समस्याहरू त ल्याउँछन्, तर पनि हामी विभिन्न समूहमा बाँडिएर भए पनि लिम्बुवानको एजेन्डामा हाम्रो साझा एजेन्डा छ। हामी सबैको माग लिम्बुवान प्राप्ति नै हो।
लिम्बुवान प्राप्त गरिसकेपछि तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको विकासको अवधारणा के?
भोलि गएर मैले सारमा भन्नुपर्दाखेरि समृद्धिको लागि र समग्र न्याय, समानता र उन्नतिको लागि नै हुनेछ।
राजनजीहरू त पार्टी छोडेर आउनुभयो होइन नि है, छोडेर आउनुभयो। यो तपाईँहरूले किन पार्टी छोड्ने अवस्था आइपर्यो?
हाम्रो धेरै कारणहरू छ। नेकपा एमाले जति निर्णय गरेका कुराहरू संविधान निर्माणको समयमा उल्टाइदिएको हुनाले त्यो ठिक छैन भनेर मैले छोडेको हुँ।
अब राजनजी तपाईँ भन्नुहोस् न त, तपाईँको लिम्बुवानप्रतिको तपाईँको दृष्टिकोण के छ?
लिम्बुवान भन्ने यो इतिहास हो। त्यसैले गर्दा यो राज्य पुनर्संरचना भएको बेला सङ्घीय प्रदेशहरू स्थापना भएको समयमा यो लिम्बुवान राज्य स्थापना हुनुपर्छ। केही धार्मिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा यो पेलिँदै आएको हुनाले अहिले लिम्बुवान पीडित भएको छ भनेर हामी भन्ने गरेको छौँ र पीडित भइराखेको छ।
लिम्बुवानका प्राथमिक समस्याहरू, तलका ग्रासरुट लेभलका समस्याहरू के के हुन्?
प्रशासनिक क्षेत्रहरूमा रहेका समस्याहरू अत्यन्तै धेरै छ। यो धार्मिक रूपमा आएका यो समस्याहरू छ र भाषिक त यो सब सम्पूर्ण समस्या नै समस्या भइराखेको छ।
अरू आर्थिक समस्याहरू पनि त धेरै होला नि, होइन?
आर्थिक समस्या त स्वभावैले परिहाल्छ। भाषा एउटा मुलुकको एउटै भाषा भएपछि त्यो भाषाभित्र हाम्रो अन्य भाषा बोल्नेहरू त्यो भाषा बोल्नेहरूको स्तरमा पुग्न नसकेपछि जागिरको रूपमा विभिन्न रूपमा पक्कै नै पछाडि परिने नै हो।
गङ्गाजी, यो लिम्बुवानको हामीले धेरै कुरा सुन्यौँ यहाँ। यो भूमिको लिम्बुवानको मुख्य समस्या के हो?
अब लिम्बुवानी भूमिको अवस्थामा हेर्दाखेरि त लिम्बूहरू स्वाभाविक रूपमा अशिक्षित हुन्छन् र पछाडि पारिएका पनि छन् र त्यो परिवारमा हुर्केका दिदी बहिनी महिलाहरूको अवस्था त स्वभावैले पनि कम देखिन्छ।
सामाजिक व्यवहारको कुरामा लिम्बुवानमा कतिको विभेद छ?
विभेद लिम्बुवानी परिवारहरूमा त खासै त्यस्तो विभेद त देखिँदैन, तर अशिक्षाको कारणले गर्दाखेरि कुनै पनि गोष्ठी सेमिनारहरूमा चाहिँ उहाँहरूले चाहिँ भाग लिन पाइरहेको अवस्था छैन। भाग लिए पनि एक दुईजनाले लिइराखेका हुन्छन् र उनीहरू मात्रै अगाडि बढिरहेको अवस्था छ।
तपाईँलाई के लाग्छ, लिम्बुवान स्वायत्त प्रदेशको रूपमा खडा भइसकेपछि ती समस्याहरू समाधान हुन्छन् भन्ने लाग्छ कि लाग्दैन?
म एउटा महिला लोकतान्त्रिक सञ्जालको चाहिँ एउटा अध्यक्षको हैसियतले मैले हाम्रो सञ्जालमा सम्पूर्ण पार्टीका महिलाहरू हुनुहुन्छ र हामीले चाहिँ महिलाहरूको समस्या नेपालको अधिराज्यभरि नै महिलाहरूको समस्या भनेको साझा समस्या हो, जसको कारणले गर्दाखेरि महिलाहरूको कुराहरूलाई अगाडि बढाउनुपर्छ। र अबको अवस्थामा योभन्दा अगाडि संविधान सभाको निर्वाचनमा पनि महिलाहरूलाई लगेर 196 जना त थुपारियो, तर कुनै पनि महिलाहरूलाई त्यसमा चाहिँ अग्रस्थानमा उहाँहरूलाई नेतृत्व गर्न नदिएको इतिहास छँदैछ। र अहिले विचार्दाखेरि चाहिँ सम्पूर्ण राजनीतिक दलका नेतागणज्यूहरूले पनि लिम्बुवानी कुराहरू उठान गर्नुभएको छ र स्वभावैले यो कुराले चाहिँ अलिकति सहज होला कि भन्ने लाग्दछ।
नन्दजीलाई मैले गैससका कुरा सोध्नुभन्दा पनि लिम्बुवान क्षेत्रको ग्रामीण भेगमा यो लिम्बू आन्दोलनको कतिको प्रभाव परेको छ? त्यहाँका मानिसहरूले यो आन्दोलनलाई राम्रोसित बुझाएको छन् कि छैनन्, कि यो धरान र फिलिममा मात्रै सीमित छ?
जबकि नेपालले सन् 1955 मा नै राष्ट्रसङ्घको एउटा सदस्यता लिइसकेपछि र संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजाति अधिकार सम्बन्धी घोषणापत्र जारी गरिसकेको अवस्था छ र त्यसरी नै आत्मनिर्णयको अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय जुन संयुक्त राष्ट्र सङ्घमा त्यो पनि जारी भइसकेको छ र त्यसरी नै जुन आदिवासीहरूको चाहिँ धर्म, संस्कृति र जुन समुदायहरूको चाहिँ जुन भाषा सम्बन्धी चाहिँ एउटा अन्तर्राष्ट्रिय जुन अधिकार सम्बन्धी पनि पारित भइसकेको अवस्थामा नेपालले स्वाभाविक रूपले चाहिँ यो यहाँका यो लिम्बानी क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण मानवहरूको चाहिँ विकासको क्रमलाई, विकासको सभ्यतालाई सँगसँगै लैजानको लागि चाहिँ एउटा जुन पावर सेपरेसनको, पावर पृथकीकरणको चाहिँ एउटा सिद्धान्त अपनाउनु पर्छ र त्यसैको सेरोफेरोमा नै यो एउटा नेपालको जुन पूर्वी क्षेत्र चाहिँ एउटा 9 जिल्ला चाहिँ एउटा लिम्बुवान क्षेत्रको रूपमा चाहिँ राज्य या प्रान्त होस् भनेर चाहिँ अहिले यो समग्र रूपमा चाहिँ आवाज उठेको जस्तो मलाई लाग्छ र यो सम्पूर्ण क्षेत्रमा नै यसको चाहिँ प्रभाव मलाई लाग्छ पुगेको छ।
हस्, यहाँलाई धन्यवाद। अब किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव मलिसा याक्थुम्बाजी। मलिसाजीको संस्था त सांस्कृतिक संस्था हो कि राजनीतिक संस्था हो?
यो भाषा नबुझ्नेको लागि सांस्कृतिक संस्था हो। वास्तवमा यो लिम्बूहरूको आफ्नो भाषा भएकोले पनि अन्य भाषीहरूले यो कुन भाषा हो जस्तो पनि लाग्छ।
तपाईँहरूको मूल उद्देश्य चाहिँ नि राजनीतिक उद्देश्य हो कि सामाजिक सांस्कृतिक उद्देश्य हो?
हाम्रो मुख्य उद्देश्य चाहिँ सामाजिक उद्देश्य हो र लिम्बू समुदायमा, लिम्बू सम्प्रदायमा चाहिँ भाषा, लिपि, साहित्य, धर्मलाई विकास गर्ने, उत्थान गर्ने, संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने भन्ने रहेको छ।
तपाईँहरूको गतिविधिको आधारमा लिम्बूहरू कति सांस्कृतिक रूपले सम्पन्न छन्, उनीहरूको संस्कृति जोगिएको छ कि छैन, के भन्नुहुन्छ तपाईँ?
वास्तवमा लिम्बूहरू संस्कार संस्कृति सम्बन्धी भयङ्कर धनी नै छन्। लिम्बूहरूमा आफ्नो संस्कार संस्कृतिमा अत्यन्तै धनी नै मानिएको छ र यो अमूर्त सम्पदाको रूपमा पनि लिम्बूहरूको परेको छ। जस्तो मुन्दुमहरू हेर्दाखेरि यो अमूर्त सम्पदामा पर्दो रहेछ। अर्को फेरि पृथक संस्कार, लिम्बूहरू मर्दा बन्दुक पड्किने, पड्काउनु पर्ने, बिहे गर्दा जोरनाल पड्काउनु पर्ने, यो संस्कारहरू हेर्दाखेरि लिम्बूहरूको वास्तवमा यो पृथक संस्कार हो कि अन्य जातिवर्गहरूभन्दा भन्ने पनि लाग्छ। अब जस्तो अब च्याब्रुङ नचाइहरू, जस्तो अब धान नाचहरू भयो, यिनीहरू संस्कार संस्कृतिहरू भयो। अब लिम्बूहरूको अझै यो घरभित्रको संस्कारहरू, विधि विधानहरू छ।
भाषा र साहित्यको बारेमा चाहिँ अलिकति बताउनुहोस् न।
भाषा र साहित्यको हिसाबले हेर्दा अहिले किराँत याक्थुङ चुम्लुङले लिम्बू भाषालाई भयङ्कर छलाङ मारेको पाइन्छ यो प्रजातन्त्र पुनर्स्थापना पश्चात, भनौँ 46 सालपछि। त्यसो गर्दै जाँदाखेरि अहिले लिम्बू भाषाको उच्च माध्यमिक तहसम्म पढाउने प्रक्रियामा पुगेको छ।
यो लिम्बुवानमा यतिविधि धेरै राजनीतिक दलहरू छन्, समूहहरू छन् लिम्बूहरूकै, तिनीहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो छ?
किराँत याक्थुङ चुम्लुङले सम्पूर्ण राजनीतिक दललाई एउटा सबै बराबरी राजनीतिक दलको रूपमा हेरेको छ र मिलाउने काम पनि गरेको छ। किराँत याक्थुङ चुम्लुङले पटक पटक पहलबाट संयुक्त लिम्बुवान मोर्चा गराएर सबै राजनीतिक दललाई पनि बहस गराइएको छ। पछिल्लो हकमा लिम्बुवान सङ्घर्ष समिति भनेर निर्माण गरेर सम्पूर्ण राजनीतिक दलहरूलाई पनि त्यहाँ रखाएर बहस गरेको छ।
मुनाजी, लिम्बुवानका महिलाहरू कतिको सशक्त, कतिको सक्षम भएको छन् त अहिले?
धेरै अगाडिदेखि उठेको संस्थाहरूमा नि महिलाहरू त्यति अगाडि बढेको अवस्था नभएकोले लिम्बुवान उसमा त झन् त्यति साह्रो महिला अगाडि बढेको जस्तो महसुस मैले लिएको छु।
यो लिम्बुवान प्रदेशका बारेमा चाहिँ नि महिलाहरूको के धारणा छ?
लिम्बुवानको महिलाहरूले अहिले अब केही सुधार चाहिँ हुन्छ। त्यसै पनि अब लिम्बुवान महिलाहरूको अलिकति पहिलादेखि यो आफ्नो संस्कृति उसमा पनि अलिकति खुल्लै हुनुहुन्छ महिलाहरूलाई। अब त्यसमा पनि अझै सबैले आवाज उठाएर महिलाहरूको धेरै नै सुधार हुन्छ होला भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
नरबहादुरजीको विचारमा यो लिम्बुवान आन्दोलनको, यो आन्दोलनको परिणति कस्तो हुन्छ?
लिम्बुवान आन्दोलन जसरी चलिरहेको छ त्यो घोषित रूपमा अघोषित रूपमा चलिराखेको आन्दोलनले विगतदेखि बनिराखेको सामाजिक सद्भाव र समाजमा जसरी धेरै अगाडिदेखि बसिआएको एउटा मिश्रित रूपमा बसिआएको सद्भावपूर्ण एउटा वातावरण हो, त्यसले त्यो भित्र अलिकति खलल पुग्छ भन्ने हो।
त्यस्तो अवस्था आउन सक्छ भन्नुहुन्छ तपाईँ?
सबैको समस्याहरूलाई, सबैको अस्तित्वलाई स्वीकार गरेर जान नसक्ने स्थिति हो भने अब त्यस्तो स्थिति आउन पनि सक्छ भन्ने हो।
निश्चित रूपमा हामी एउटा जिम्मेवार शक्ति भएको कारणले गर्दाखेरि, लिम्बुवानको एउटा चाहिँ एजेन्डा बोक्ने शक्ति भएको कारणले गर्दाखेरि होइन, के अरे चाहिँ कुनै एउटा गैर लिम्बू अथवा गैर लिम्बू समुदायको मान्छे लिम्बुवानको आन्दोलनको कारणले गर्दाखेरि विस्थापित भएको छ अथवा अरे चाहिँ कसैको के अरे चाहिँ लिम्बुवानसँग केही फरक मत आएको कारणले गर्दाखेरि कसैको हत्या भएको छ, कसैमाथि अपहरण भएको छ भनेदेखि त्यो कुराहरू सप्रमाण यहाँहरूले के अरे चाहिँ ल्याउन सक्नुहुन्छ भने त्यस कुराको हामी जिम्मेवार लिन सक्छौँ। तर यो कम्तीमा यसलाई चाहिँ के अरे चाहिँ एउटा सामाजिक जुन सन्तुलन छ, सामाजिक समीकरण, विगतदेखिको सामाजिक सन्तुलन र समीकरण छ, त्यसलाई भड्किने गरेको के अरे चाहिँ अथवा त्यो समीकरणलाई, त्यो सामाजिक सन्तुलनलाई चाहिँ बिगार्ने खालको के अरे चाहिँ कुरा नगरिदिएदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
लिम्बुवान राज्यको पुनर्संरचना आयोगको रूपमा आउँदाखेरि यो लिम्बुवान एउटा के अरे एउटा प्रान्तको रूपमा, स्टेटको रूपमा बनाउनु पर्छ र रहनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ।
यसमा चाहिँ यो विचार, विषय, व्यवहार र प्रतिनिधित्वको यी चारवटा कुराहरूलाई चाहिँ फोकस गरेर यो सङ्घीयताको रूपमा अगाडि बढेको, त्योसँगै एउटा लिम्बुवान पनि हुनुपर्छ भन्ने कुरो हो भन्ने कुरो मलाई लागेको छ। मुख्य गरी कसरी भन्दाखेरि एउटा तपाईँको हरेक निकायमा चाहिँ यो क्षेत्रका मान्छे यहाँ भएका जातिहरूको पनि समान उपस्थित रहनुपर्छ भन्ने कुरा हो। विषय पनि यहाँ उठेको विषयवस्तु राष्ट्रिय एउटा विषयवस्तु हो, त्यसलाई पनि महत्त्व दिनुपर्छ भन्ने कुराहरू हुन्। यी कुराहरू मलाई चारवटा कुरा मुख्य कुरा चाहिँ फोकस गरेर सङ्घीयताको एउटा लिम्बुवानको चाहिँ एउटा स्थापना गर्न खोजेको भन्ने लागेको छ। अघि मलाई एउटा कुरा उठेको थियो, लिम्बुवान चाहिँ किन आवश्यकता भन्ने कुरा लाग्यो मलाई। जस्तो हुनसक्छ पूर्वका केही योजनाहरू अथवा विषयवस्तु आवश्यकताहरू पश्चिममा सुट नहोला, काठमाडौँ सुट नहोला, तर यहाँका केही महत्त्वपूर्ण गर्नुपर्ने आवश्यकता पूर्वाधारहरूलाई चाहिँ राष्ट्रियको पनि आवश्यकता हो भन्ने कुरो चाहिँ पहिचान हुनुपर्छ, ती समेटेन भन्ने कुरा हुन्।
यस प्रदेशमा लिम्बुवान दिँदाखेरि हामी गैर लिम्बुहरूलाई के असर लाग्छ? लिम्बुवान दिँदा खासै असर ठुलो पर्दैन, किनभने यहाँका गैर लिम्बुहरूलाई के थाहा छ भने पहिलेदेखि नै यो लिम्बुवान हो र लिम्बुवानवासी नै हो, लिम्बुहरू नै बसेको हो भनेर लिम्बुवान भन्छ। तर यसमा तपाईँहरूको गैर लिम्बुहरूलाई खास गरिकन यसमा केही निसङ्कोच छ भने यसमा बहुपहिचान बनाएर लिम्बुवान स्वायत्त प्रदेश अथवा कुनै बहुपहिचानयुक्त प्रदेश बनाउँदाखेरि हामी समग्र लिम्बुवान गैर लिम्बू लिम्बू जातिलाई कुनै असर नपर्ने कुरा पनि यहाँलाई दिन्छ। तर जहाँसम्म सङ्घीयताको कुरामा चाहिँ भोलि सङ्घीयतामा सात प्रदेशको कुरामा भोलि लिम्बुवान अथवा यो प्रदेश चाहिँ छुट्टै आवाजमा यदि अटेन भने चाहिँ यो आन्दोलन चाहिँ निरन्तर रूपमा हिजो थियो, आज छ र भोलि पनि रहिरहनेछ भन्ने कुरा पनि यस मत अभिमत मार्फत यहाँ सबै समग्र मत अभिमत हेर्ने दर्शकहरूलाई पनि यो कुरा जानकारी गराउन चाहन्छु।
प्रिय दर्शकहरू, यो थियो पाँच थरको सदरमुकाम फिदिमबाट लिम्बूहरूको आवाज र अभिमत। अर्को साता हामी काठमाडौँको छिमेकी जिल्ला रसुवाबाट त्यहाँका हिमाली जनताका आवाजहरू लिएर प्रस्तुत हुनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। धन्यवाद।